Riddhi Siddhi Jewelers presents Ama Season 6. Title sponsor Shri Riddhi Siddhi Jewelers. Haru sab haru manga Shri Riddhi Siddhi Jewelers सँग। Powered by Goodwill Finance Limited वित्तीय संस्था, financing for success since 1995। ज्ञान चामल, नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। KL Dugar Group. Sponsored by Manakamana Cable Car, नेपालको पहिलो केबल कार। सावित्री कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ। आर्क्स फुड, नेपालदेखि विश्वसम्म स्वस्थ खाना स्वस्थ जीवन। Fertility partner Pacific IVF Center, delivering good news. Mobile partner Tecno Mobile.
सपना सारा भुलेर सन्तानको चाहना पूरा गर्ने तिमी नै हौ निश्चल उदाहरण। म सधैँ रहन पाऊँ तिम्रो काखमा, तिमी नै हौ अगाध प्रेमको आधार। सम्पूर्ण आमामा समर्पित कार्यक्रम आमा सिजन 6 मा म उषा खड्गीको नमस्कार। कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स, त्यस्तै powered by Goodwill Finance Limited वित्तीय संस्था, Gyan Chamal KL Dugar group, sponsor by Manakamana cable car, Savitri Kanchenjunga अगरबत्ती, आर्क्स फुड र fertility partner Pacific IVF centre, mobile partner Tecno Mobile रहेको छ। आमा आफूलाई सन्तानकै लागि जीवन समर्पण गर्ने मानिस। आमा सन्तानको सफलतामा गर्व गर्छिन्। जब सन्तान असफल बन्छ ढाडस दिन्छिन्। कहिले उनको प्रेम, लगाव, मोह भङ्ग हुँदैन। आमा केवल रगतको सम्बन्ध र नाता होइन, आमा आत्माको संयोजन पनि त हो। काङ्ग्रेसको राजनीतिबाट बागमती प्रदेश सभा सदस्य हुँदै राजनीतिक मामिला तथा कानुन मन्त्री बन्नुभएका सूर्यचन्द्र काठमाडौँमै जन्मिनुभयो। मुलुकको प्रजातान्त्रिक आन्दोलनमा होमिनुभयो। राज्यले प्रजातन्त्रको माग गर्नेमाथि धरपकड समेत गर्न सक्थ्यो, तर उहाँको यात्रा रोकिएन, साथ आमाको रहिरह्यो। आजको कार्यक्रममा हुनुहुन्छ बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री सुरजचन्द्र लामिछाने र उहाँकी ममतामयी आमा दुर्गादेवी लामिछाने। सुरजचन्द्र अर्थात् प्रजातन्त्रप्रति इमान्दार योद्धा, प्रजातन्त्र र स्वतन्त्रताको लागि 2044 सालदेखि नै काङ्ग्रेस रोज्ने नेता, पञ्चायतमै राजनीतिको चेतनाको पछि दौडिने मान्छे। पञ्चायतको जर्जर अवस्था, तर सुरजचन्द्रलाई डर लागेन। सन्तानको राजनीतिक यात्रामा न परिवार बाधक बन्यो न आमा नै रोक्नुभयो। यही राजनीतिक यात्रा अहिले पनि चलिरहेको छ। सुरजचन्द्रले बागमती प्रदेश मन्त्रीको जिम्मेवारी सम्हालिरहनु भएको छ। यो यात्रासम्म आइपुग्न आमाले देखाएका सपना, त्याग र प्रेरणा उच्च कोटिमै छ। आमाका सङ्घर्ष, त्याग, बलिदान र प्रेमको अमिट सम्मिश्रणलाई समेट्दै कार्यक्रममा प्रस्तुत गर्दैछौँ बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री सुरजचन्द्र लामिछाने र उहाँकी ममतामयी आमा दुर्गादेवी लामिछाने।
5-6 क्लासमै जिल्ला जिल्ला जाने, सानैदेखि यो राजनीतिको चासो लिने, बुवासँग हरेक जिल्लाको सिडिओहरूको नाम कण्ठ पार्ने, कुन जिल्लामा को सिडिओ छ भने फलानुमा टक्क टक्क भनिदिइहाल्ने, को अञ्चलाधीश छ भने फलानु भने, त्यतिसम्म उसको तिखो थियो कि त्यति बेला।
कण्ठ पार्ने।
अब राजनीति गर्ने रहेछ र है, पहिला हामीलाई त्यस्तो होला भने के थाहा।
त्यही त।
अनि त्यो गर्दा गर्दा चासो त्यसैमा बित्दै गयो। कलेज गयो नि त्यही, अनि मास्टर गरुन्जेल त त्यति भिजेको थिएन, तर विद्यार्थी जीवनदेखि नै लाग्यो। अरू जागिर खाने हो भने यतापट्टि लागेन, यतै राम्रो भनेर यतै दौडिएको छ। हामी गाली गरिरहन्थ्यौँ है, जागिर खाऊ, यता गर, जाँच देऊ, लोकसेवा जाँच देऊ, मान्दैन थियो क्या। उसको रहर थियो एकचोटि मन्त्री हुने, तर अब प्रदेशको भयो, अब भाग्यमा फेरि होला होइन, सांसदमा उसमा पनि सङ्घपट्टि पनि ए मन्त्री भन्ने चाहिँ भयो। अहिले आनन्द एउटा कुरो त्यो थप्यो हामीलाई, सन्तोष छ, केही छैन।
हजुर।
उहाँ दुर्गादेवी लामिछाने, बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीको आमा। जोरपाटीबाट काठमाडौँको बानेश्वरमा विवाह भयो। श्रीमान गृह मन्त्रालयमा जागिरे, घरको एउटै छोरा।
मेरो माइती जोरपाटी हो, काठमाडौँ नगरपालिकै पर्छ।
हजुर।
अनि अब त्यहीँ हामी त पहिलाको बेलामा सानै उमेरमा बिहा भयो है, 15 वर्ष लागे मात्रै थियो मेरो बिहा हुँदाखेरि। त्यति बेला अब गाउँघरै थियो, नगरपालिका भइसकेको थिएन, गाउँघरै, तर सदरै ऊ जस्तै गाउँघर भए पनि त्यस्तो विकट होइन, राम्रै थियो, नगरपालिका अन्तर्गतै भयो। यस्तै दुःख सुख गर्दै बसिरहेको थियो गृहस्थी जीवन। अब 15 वर्षमा बिहा भइहाल्यो। अनि यतापट्टि पनि राम्रै भयो, बानेश्वरमा परियो।
15 वर्षमा विवाह भयो आमा।
हजुर, 15 वर्षमा लाग्दाखेरि नै बिहा भयो, माघबाट लागेँ, वैशाखमा बिहा भयो।
विवाहको कुरा कसले ल्याउनु भयो? लाग्दै। कुरा कसरी आएको थियो विवाहको?
कुरा अब त्यति बेला हामीलाई थाहा नै हुँदैन, बुवाहरूले कुरा गर्ने है, माघी बिहा भनेर भन्ने बुवाहरूले कुरा मिलाउनुहुन्थ्यो। ल अब मैले दिएँ भनेपछि भयो। राम्रै ठाउँ छ बानेश्वरमा, एकजना मात्रै केटा भएको घर, छोराछोरी अरू कोही नभएको, र ज्वाइँ पनि राम्रो जागिरे, गृह मन्त्रालयमा होइसिन्थ्यो भनेर सम्झाउनु भएको थियो।
हजुर।
हामी त केही न केही नो यसकै पनि छैन।
आफ्ना श्रीमान 3 वर्षको हुँदा ससुरा बित्नु भएको रे। एउटै सन्तान, घरमा श्रीमान र सासु आमा मात्रै।
उहाँको पनि बुवा होइसिन्न थियो, सासू होइसिन्थ्यो, अरू नन्दामा चाहिँ कोही पनि होइसिन्न थियो, दाजुभाइ पनि कोही पनि नभए।
दाजुभाइमा
एकजना छोरा 3 वर्षको हुँदाखेरि छोरा बितेको रे, ससुरा बुवा।
एकजना मात्रै।
त्यति हामी 3जना थियौँ, सासू म उहाँ, 3जना परिवार। राम्रै थियो घरमा, आमाले राम्रै गर्नुहुन्थ्यो, छोरी नभए घर होइन, एउटा मात्रै बुहारी, राम्रै थियो।
नजिकको माइती, माइती पुगेपछि घर नजाउँ भन्ने लाग्थ्यो रे। कर्म घरमा आमा मात्रै। माइती आऊ जाऊ भए पनि धित मर्ने गरी बस्न भने पाइएन।
उहाँ बहिनीहरू थियो, अब यहाँ कोही पनि भएन, यसो सानो सानो नन्दा सन्दा भयो भने सजिलो हुन्थ्यो भन्ने लाग्थ्यो। त्यस्तो त्यति खास कडा हुनुहुन्न थियो सासू नि, उति बेलाको भए पनि राम्रै माया गर्ने खालकै हुनुहुन्थ्यो। त्यस्तो धेरै बुवा आइरहनुहुन्थ्यो भेट्न, सानै छ छोरी भनेर आत्तिन्थ्यो भनेर बुवा आइरहनुहुन्थ्यो, त्यति न्यास्रो लाग्दैन
विवाह गरिसकेपछि कति समयपछि पहिलो पटक माइती जानु पाउनुभयो?
थियो। त्यो त गइरहन्थ्यो, अब टाढा होइन, बस्ने गरी गइँदैन थियो, जाने आउने, बिहान गयो बेलुका फर्क्यो, खाजासाजा खायो फर्क्यो, त्यही हुन्थ्यो।
जाने आउने। माइती जानुभएपछि फर्किनु मन लाग्थ्यो आमा?
अलिक गाह्रै त हुन्थ्यो, त्यही पनि अब के गर्ने, हुन्थ्यो त्यही त।
नफर्क्यौँ, आज बस्न पाए हुन्थ्यो केही दिन।
बस्यो भने फेरि उहाँले फेरि भोलिपल्टै पुग्नुहुन्थ्यो लिनलाई, अनि के गर्नु भयो, एकजना मात्रै आमा भनेर उहाँलाई पनि छोड्न मन लाग्दैन थियो, घरैमा बसिराखे हुन्थ्यो जस्तो गर्नुहुन्थ्यो। अनि त्यही भएर धेरै बस्दिनँ थिएँ। अनि
ऊ बेला 12-13 वर्षको उमेरमा विवाह गर्ने चलन थियो, तर दुर्गादेवीको विवाह 15 वर्षमा भयो। परिवारमा दुःख परेन भन्ने लाग्छ दुर्गादेवीलाई, तर पनि माइतीमा कुनै गुनासो गरिएन। मलाई किन मेरो आमा बुवाले यति सानोमा विवाह गरिदिए, नौलो घरमा उतै किन बस्न पाइनँ भन्ने चाहिँ त्यो दुखाइ हुन्थ्यो?
त्यो त भित्रभित्र भइहाल्थ्यो नि है, दुःख लागिहाल्थ्यो। तर त्यति बेला विशेष गरी त्यति नै उमेरमा बिहा गर्ने चलन थियो क्या मेरो पालामा नि। म 2 सालको रे, अब म 15, मेरो 17 सालमा बिहा भएको, अनि 15 वर्ष होइन ठ्याक्क। त्यति बेला जसले पनि अझ सके त 12-13 वर्षमा गर्ने चलन थियो अरे, हाम्रो त अझ ढिला भएको अरे भने
ढिला भएको त्यसरी चित्त बुझाउनुहुन्थ्यो।
त्यस्तो भनेर चित्त बुझाउनुहुन्थ्यो बुवा मम्मीले, सम्झाउनुहुन्थ्यो, होला भन्ने पर्थ्यो नि आफूलाई नि।
दुर्गादेवी सरकारी जागिरे, 11 वर्ष सेवा अवधि हुँदै राजीनामा दिनुभयो। अहिले 2051 सालदेखि पेन्सनधारी। आयकम गर्ने रहर सन्तान पाएपछि पूरा हुन पाएन। सन्तान हुर्काउनेकै लागि शिक्षा आर्जन गर्ने बाटो रोकियो।
पढाइ त धेरै छैन। अब त्यति बेला बिहा गर्दाखेरि एसएलसी पास गरेको थिइनँ, पछि पास गरेँ 20 सालतिर।
विवाह गर्दा कति पढ्दै हुनुहुन्थ्यो?
अनि पढ्दै थिएँ, आइकममा पढ्दै थिएँ रत्नराज्य कलेज यहाँ पुतली सडकमा।
हजुर।
पछि फेरि बाबुहरू हुन थाल्यो, अनि अब कसले रेखदेख गरिदिने घरमा है, अनि फेरि छोडिदिएँ मैले। त्यो पढाइपट्टि छुट्यो क्या। अनि पछि गएर 21 सालमा गएर फेरि सर्भिस गरेपछि चाहिँ पढिराखेको भए हुने रहेछ भन्ने अलिकति भयो लाग्यो।
भन्ने लाग्यो। आइकम फर्स्ट इयरसम्म पढ्न पाउनुभयो, क्लियर गर्नुभयो,
फर्स्ट इयर क्लियर गरेर अनि बच्चा भयो, ठुलो बच्चा, अनि छोडिदिएँ। अनि फेरि त्यस्तो।
छोड्नुभयो। अनि
अनि रहर पुगिहाल्यो भनेर आमाहरूले पनि सासूहरूले पनि त्यति पढाउन उ गर्नु भएन, अब बच्चा हेर्नु पर्यो।
सन्तान सानो हुँदा अफिस बस्नै मन नलाग्ने, अनेक उपाय खोजेर घर आउन मन लाग्ने।
त्यो त लाग्छ नि, अफिसमा बसेपछि नि कहिले त्यो 12 2 बजोस् अनि भागौँ जस्तो लाग्ने, बच्चा के गरिरह होला, हुन त मान्छे राखिदिएको थियो, तर त्यस्तो मन जाने के काममा ऊ नै नआउने, अलि सानो सानो छ भने त कसरी छुट्यौँ, कसरी जाउँ, फुत्क्यौँ यहाँबाट एउटा एउटा न्यु पार सधैँभरि न्यु हुँदैन है, कति गाह्रो नि गऱ्यो। अनि 2 बजीसम्म त जसरी पनि बस्यो, त्यसपछि हिँड्यो, एउटा एउटा काम देखायो अलिकतिहरूलाई, भाग्यो। अनि फेरि त्यस्तो गरेर निर्वाह भयो। पछि त बच्चाहरू आफै ठुल्ठुला भए, उनीहरूले नै आफ्नो अफिसमा आउँथे बरु हाफ टाइममा यताउता छुटेर।
ठुला भयो।
यो दुईवटा बाबुहरू त धेरै जसो मेरो दिल्ली बजार सिडी अफिसमा थियो क्या, ती नै आएर हुर्क्या भने नि हुन्छ क्या।
अफिसमै
उनीहरू मार्टियस भन्ने एउटा बोर्डिङ स्कुल थियो यहाँ ज्ञानेश्वर मुनि, त्यहाँ पढ्थे। अनि छुट्टी भएपछि 1 घन्टा अगाडि उनीहरूको, हाम्रो 1 घन्टा पछि हुन्थ्यो। घरमा गयो कोही हुँदैन भन्थे, त्यतै आएर बसिरहन्थ्यो, सँगै लिएर गयो घर। त्यस्तो गरी गरी दुईवटा भयो। अनि अर्की नानी हुँदा त अलि अर्को राम्रो मान्छे।
सहजै भयो। दुर्गादेवी नासु अर्थात् नायब सुब्बा, जिल्ला प्रशासन कार्यालयको जागिर, जागिरको प्रेसर अधिक हुने।
सिडी अफिस जस्तो अफिसमा जनसम्पर्क बढी हुन्थ्यो, काम पनि बढी हुन्थ्यो। मेरो चाहिँ जम्मै पासपोर्ट शाखा मेरै थियो, नागरिकता सबै होल हेर्नुपर्ने क्या। त्यहाँ चाहिँ स्टाफ थोरै थिए, अनि त्यो भएर आफू म एउटा प्रशासनको सुब्बामा थिएँ। त्यति बेला सुब्बा भने ठुलो पद भन्थे क्या, सबै शाखामा नियन्त्रण गर्नुपर्ने, रेखदेख गर्नुपर्ने। त्यसले गर्दा टाइम गएको थाहा नै नहुने, बल्ल 3 बजे ओहो अब त जानु पाउने भएँ भन्ने खुसी लाग्ने क्या, केटाकेटी सम्झेर नि।
सम्झेर हो नि।
त्यति गर्दा गर्दै अनि 12-13 वर्ष बित्यो बच्चाहरू, अनि आनन्द भयो, आफै जान सक्ने आउन सक्ने, राखिदिए खाजा खान सक्ने भए, अनि आनन्द लाग्न थाल्यो। अनि
दाई हास्य कलाकार भैरव अर्याल। दाईले पढ्न दिएको प्रेरणालाई अहिले केही गर्न सकिएन भन्ने लाग्छ।
मेरो दाइ चाहिँ भैरव अर्याल हो क्या, हाँस्य व्यङ्ग्यकार। मेरो आफ्नो ठुलो दाजु चाहिँ मभन्दा माथिको उहाँ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ खुब पढ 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 भन्ने क्या हामीलाई, सानैदेखि नै पढ, ठुलो मान्छे हो भन्ने। अब तर आफूलाई त्यति बेला पढ भन्यो कि गाली गरे जस्तो लाग्ने, पटक्कै पढ्न मन नलाग्ने त्यस्तो। के गर्नु अब अहिले सम्झिन्छ, के गर्नु है। हुन त जति पढ्यो नि यही त हो नि, आइमाईलाई है सबै काम गर्नु परिहाल्यो, घरको छोरछोरी हुर्काउनु परिहाल्यो, पाउन परिहाल्यो, यस्तै हो। पढेर मात्रै त खास हुने त होइन, तैपनि दुःख चाहिँ लाग्छ कि दाजुले त्यस्तो जोड गर्दा नि मैले केही गर्न सकिनँ भनेर त्यस्तो लाग्छ।
पढिन। बाआमा बितिसक्नुभयो, अहिले पनि पीर लाग्छ। आमा बिते पनि बुवाले आमाको कमी हुन दिनु भएन, तर बुवाको निधनले पनि ठूलो पीडा दियो।
हामी पहिला त बुवाहरूसँग त डराउँथ्यौँ, त्यति नजिक होइन, डर लाग्थ्यो। त्यो मेरो आमा एकदम चाँडै जानुभयो, 55 वर्षमै बित्नुभयो। अनि बुवासँग त बस्नु परिहाल्यो, बुवा पछिसम्म धेरै पछि, आमा गएको 18 वर्षपछि बुवा बित्नुभयो। त्यसपछि चाहिँ नि अनि आमा बित्या याद आयो क्या, नत्र बुवाले त्यो केही पनि याद दिलाउनु भएको थिएन, त्यति राम्रैसँग राख्नु भएको थियो हामीलाई। अनि बुवा बितेपछि चाहिँ अनि हामीलाई टुरा भयौँ भने एकदम दुःख लाग्छ अहिले पनि। अहिले पनि छन् त भाइ बुहारीहरू, दुईवटा भाइ तिनवटा भाइ नभएको जस्तो खाली खाली जस्तो लाग्ने जाँदा ओर्दा।
तर आमा बुवा भए जस्तो हुँदैन नि त माइती। दुर्गादेवीलाई आमाको भन्दा बुवाको धेरै याद आउँछ रे। आमा सानैमा निधन भयो, बुवाले नै रेखदेख गरेका कारण पनि यस्तो भएको लाग्छ उहाँलाई।
बुवा चाहिँ नि अलि धेरै नै पछि 45 सालमा मात्रै बित्नुभयो।
अनि बुवाको बढी आउँछ। बुवा पनि राम्रै हुनु, सानैदेखि सर्भिस गर्नुहुन्थ्यो, राम्रै अफिस थियो। पछि सर्भिसबाट रिटायर भएपछि नि यो प्रज्ञा प्रतिष्ठानमा एकाउन्टेन्ट अधिकृत हुनुहुन्थ्यो। त्यहाँ सबै आनन्दै जीवन थियो कि बुवाहरूको पनि राम्रै थियो। अब दाइले त एउटा नाम कमाइहाल्नु भयो व्यङ्ग्यकार भएर है। मेरो नाम नकमाउने परिवार त थिएन, राम्रै थियो। अब अहिलेसम्म बाँचे भए हामी झन् राम्रो हुन्थ्यो, मेरा केटाकेटीलाई पनि राम्रो हुन्थ्यो भन्ने लाग्छ। त्यही हो,
दुर्गा देवीलाई अहिले नाति नातिनाको प्रगति हेर्न मन छ। स्वस्थले साथ दिन्न कि भन्ने पीर भने अहिले पनि छ।
नाति नातिनाको राम्रो चाहिँ नि आफूले अब भोग्न पाइने भएन, अब बुढी भइसक्यो होइन। अब उनीहरू पढ्दैछन् अहिले, के गर्नु, प्रगति प्रगति भएर काम गरेर हेर्न चाहिँ इच्छा लाग्छ है। अब चाहिँ नि बाँचिँदैन धेरै, यस्तै छ।
छोरा प्रदेशमा मन्त्री भए अब सङ्घमा भए हुन्थ्यो भन्ने लाग्छ दुर्गा देवीलाई। समय परिस्थितिले राम्रो गरोस् भन्ने लाग्छ।
अब इएम बाबुको नि अब अहिले मन्त्री नभए त यत्रो वर्ष बच्चादेखि लाग्यो होइन, केही भएन भन्नुपर्छ। यदि अहिले प्रदेशको भए पनि भए राम्रै भयो, उनको नि इच्छा पुगिरहेछ होइन। इच्छा त के पुग्छ, मान्छेलाई जति गरे पनि पुग्दैन होइन।
पुग्दैन।
अब प्रदेशमा भए अब सङ्घमा आउनु पाए हुन्थ्यो, त्यो झन् झन् माथि माथि जान्छ नि त होइन।
अब हजुरको आशीर्वादले छिट्टै नै हामीले देख्न सुन्न पाउँछौँ।
त्यही त, अब हेरौँ त्यही त।
अहिले पनि मन्त्री बनेपछि सुरजचन्द्रले आमाको ख्याल हरेक दिन गर्नुहुन्छ।
मान्छेको हुन्छ नि कति हेला गर्छन् है, छोराहरूले दुःख दिन्छन्, हाम्रो चाहिँ छैन। योले बढी श्रीमतीलाई उ गर्छ, मलाई चाहिँ अहिलेसम्म झन् बुवा बितेदेखि त झन् बढी माया गर्छ। अब हेटौँडा बस्न गयो भने बेलुका साँझमा उहाँले ढोका लागेको लागेन, आमा तल ओर्लिनु भयो भने हामी माथि बस्छौँ, तल सुत्न तल तल आमा ओर्लिनु भयो कि ओर्लिनु भएन, लड्नु होला भर्याङमा, यस्तो यस्तो कुरा भन्छ।
छोरा मन्त्री, देशमा रोजगारी पाइँदैन अनि युवा पलायन भए भन्ने लाग्छ। तर छोराका सन्तानहरू विदेशमै पिआर लिइरहेका छन्, कोही लिने प्रक्रियामा छन्।
अनि बुहारी गए म एक्लै, म गएँ बुहारी एक्लै, अनि दुईटी सासु भएर त यहाँ बस्नै पर्छ भने के गर्नु।
पर्छ पर्छ आमा। हो,
केटाकेटीहरू नभएपछि सबै आफ्नो आफ्नो ठाउँमा छन् बाहिर है, आउँदैनन् उनीहरू। आएर नि के गर्ने यहाँ होइन, यहाँ न राम्रो जागिर पाउँछ न के पाउँछ। जेठो छोराको छोराको त 7 वर्ष भइसक्यो, एकचोटि नै आएको छैन। क्यानाडा नै क्यानाडियन नागरिक भइसक्यो। कान्छोले नै अब लिन्छ 1-2 वर्षमा। अब
नातिहरूले क्यानाडा बोलाइरहेका छन्। काका र हजुरआमालाई विदेश लैजाने प्रयास सफल हुन सकेको छैन, कारण सुरजचन्द्र मन्त्री हुनुहुन्छ, समयको चाप छ।
आमासँग बस्न रहर पुगेको छैन, अब म यहाँ ल्याउँछु। कान्छोले त अस्ट्रेलिया पढ्दै नै लग्यो बोलाएर, पापालाई मलाई आमा मम्मीलाई बोलाएर 15 दिन 1 महिना घुमाएर पठायो। अब यो ठुलोले नि बोलाइरहेछ क्यानाडा आउनुहोस् आउनुहोस् भनेर। अब हाम्रो चान्स मिलेको छैन। अब काका मन्त्री भएपछि छोडेर जान नि मिलेन, बिदा लिन नि मिल्दैन अहिले उसलाई, त्यही भएर हामी जान सकेका छैनौँ।
कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स, त्यस्तै powered by Goodwill Finance Limited वित्तीय संस्था, Gyan Chamal KL Dugar group, sponsor by Manokamana cable car, Savitri Kanchenjunga Agarbatti, Arks food, fertility partner Pacific IVF centre, mobile partner Tecno mobile रहेको छ। घरमा सरकारी जागिरकै दबाव थियो। सुरजचन्द्र लामिछाने राजनीतिमै कसिनुभयो। सन्तानको रहर न हो, रोकियोस् कसरी? अन्ततः प्रदेश सभा सदस्य हुँदै उहाँ मन्त्री बन्न पुग्नुभयो। आमाको आशीर्वाद छ र इच्छा पनि अब सङ्घको मन्त्री भइदियो हुन्थ्यो भन्ने। आमा र सन्तानको अन्तत प्रेम कहिले टुट्दैन, किनकि यो प्रकृतिको सबैभन्दा सुन्दर उपहार हो। आमाभन्दा अर्को सत्य केही छ त त्यो मृत्यु नै हो।
आमा भन्दा अर्को सत्य दुनियाँमा केही छैन सायद, त्यसैले आमाको स्थान कसैले लिनै सक्दैन। आजको कार्यक्रममा हामीले प्रस्तुत गर्दैछौँ बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री सुरजचन्द्र लामिछाने र उहाँकी ममतामयी आमा दुर्गादेवी लामिछानेलाई। नमस्ते सुरज सर, welcome हजुर, स्वागत छ कार्यक्रम आमामा।
नमस्ते, thank you.
कस्तो चल्दैछ अहिलेको व्यस्त जीवन के हुँदैछ?
अब यो नयाँ एउटा एक्सपिरियन्स गरिरहेको छु। अहिले 7 महिना जति भयो मन्त्री, प्रदेशको मन्त्रीको रूपमा रहेको छु। अब यो मेरो चाहिँ नि आन्तरिक मामला कानुन मन्त्रालय भएको हिसाबले प्रहरीसँग रिलेटेड मन्त्रालय पनि हो। अनि जिल्ला जिल्ला जाने, शान्ति सुरक्षाको अवस्था बुझ्ने, त्यसबाहेक अब कानुनमा चाहिँ नि कानुनका कुराहरू पनि केही छन्, सञ्चारसँग रिलेटेड छन्। त्यसैको लागि मेरो चाहिँ नि बढी अलिक व्यस्तै छु म चाहिँ नि अहिले।
यो व्यस्त जीवनमा जिम्मेवारी कतिको बढेको छ प्रोफेसनली, पर्सनली र म्यानेज गर्न कतिको च्यालेन्जिङ भयो?
जिम्मेवारी त बढे अनुसारको म्यानेज गर्न एकदमै गाह्रो भएको छ। अब घर परिवारलाई पनि समय दिन सकिएको छैन। त्यसै गरी अब आफ्नो निर्वाचन क्षेत्रमा पनि त्यति केन्द्रित हुन सकिएको छैन। जिम्मेवारी अब अहिले मन्त्रीको रूपमा रहँदाखेरि जे जिम्मेवारी हो त्यसमा दौडिँदाखेरि चाहिँ अलिकति टाइम चाहिँ एकदमै कठिन भएको छ अहिले मिलाउनलाई, एडजस्ट गर्नै गाह्रो भएको छ।
काठमाडौँ, हेटौडा, त्यसपछि अरू जिल्लाहरू कुद्दा त 24 घन्टा नै एकदमै कम जस्तो समय।
हजुर, एकदमै एकदमै दौडा दौड भएको छ। फेरि अब हाम्रो बाटोघाटो त्यति राम्रो अझ पनि छैन, त्यसले गर्दाखेरि झन् टायर्ड हुने, घरमा आउँदा पनि अब त्यो दिनभरिको थकाइ, गाडीको ट्राभलिङ लामो लामो, बाटोहरू रफ छ, त्यसले गर्दाखेरि घरमा आउँदा नि अब थकाइले गर्दा राम्रोसँग परिवारसँग बोल्ने ओर्ने पनि त्यो भएको छैन। फेरि बिहान उठ्यो फेरि दौडिहाल्नुपर्छ, एउटा प्रोग्राम भइहाल्छ, त्यस्तै छ।
हजुरलाई अलिक कस्तो लाग्दैछ आमा? व्यस्त पनि हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ।
अब एक किसिमले खुसी छु, एक किसिमले चाहिँ ऊ घरमा नआइपुग्ने पिरै भइरहन्छ कि घरि उहाँ अब कहाँ अस्ति त कहाँ गएको रामेछाप जाँदा सदरमुकामबाट नि 5 घन्टा टाढा अरे बाटो, यस्तो बाटो छ भन्छ, 5वटा गाडी पुलिसहरूको सबै अगाडि लाएर ऊ गइरहेछन्, त्यति सुरक्षा छ। तैपनि आफूलाई यहाँ बसेर मन पोलेको पोलै, न खानु मन लाग्छ न निद्रा लाग्छ, कहिले फर्किने होला कहिले फर्किने होला, कहाँ आइपुग्यो कहाँ आइपुग्यो सोध्या सोधै हुन्छ, त्यति पिर लाग्छ क्या।
अब छोराछोरी सधैँ सानो लाग्छ अरे आमाको लागि, हो आमा?
अनि यसो त्यही त त्यस्तै हो रहेछ असाध्यै। अनि ऊ गाली गर्छ, म यत्रो भइसकेँ ऊ भइसकेँ, अब कति पिर गरेर नि, पुलिसहरू हुन्छ, ड्राइभरहरू हुन्छ, पिएसओ छ, पिए हुन्छ, सल्लाहकार हुन्छ, सधैँ छ नि, म एक्लै छु र अहिले थोरै भन्छ, आफ्नो मनमा एक्लै छ होइन, अब के गर्यो कसो गर्यो त्यस्तो। राति पनि एकचोटि हामीलाई फोन गरेर मात्रै ऊ सुत्छन्, त्यति उसलाई पनि पिर छ, आमाले पिर गर्छ बुढीले पिर गर्छ भनेर। यस्तो हुँदो रहेछ क्या माया भने कुरो है।
माया भनेको चाहिँ मोह हो रे।
अब ठुलो भइसक्यो, देश हाँक्ने भइसक्यो, तैपनि आफूलाई त्यस्तो क्या बच्चा छ जस्तो आउने। अस्ति यता गयो फेरि कहाँ धादिङ गयो, त्यत्तिकै पिर एक दिन बस्यो। अब कहिले हिँड्ने, कति बेला हिँड्ने, आउने बेला भयो हिँड्ने बेला भयो भने कहाँ आइपुग्यो। हरेक दिन हेटौँडाबाट आउँदा नि कहाँ आइपुग्यो कहाँ 3-4 चोटि सोध्छौँ हामी, कहिले बुहारीले कहिले मैले सोधेँ, त्यस्तो छ।
अब आमासँगको हजुरको बन्डिङ देखिहालेँ हामीले होइन, यति कुरा गर्दा पनि सानो बेलाको कुरा जोड्न चाहेँ। सानोमा चाहिँ कस्तो हजुर हुनुहुन्थ्यो होइन, आमासँग कतिको मिल्नुहुन्थ्यो, कतिको कुराहरू सेयर हुन्थ्यो या आमासँग डराउनुहुन्थ्यो?
धेरै कुरा त अब बिर्सी पनि सकेँ होला अहिले त मैले, तर पनि अब सानोदेखि नै म अलि चकचके नै थिएँ, किसिमले चकचके थिएँ, दुःख दिन्थेँ बुवा आमा दुवैलाई, अलि नटेर्ने टाइपकै थिएँ, अलिअलि चकचके नै भन्नुपर्छ। कान्छो पनि छोरा भएको भएर नै होला। तर पनि अब माया चाहिँ नि अब थियो, राम्रै बन्डिङ हाम्रो पहिलादेखि नै एक किसिमले बन्डिङ थियो, त्यही आजसम्म पनि त्यसैले काम गरिरहेछ।
जीवनमा अब अघि बढ्दै जाँदा होइन, जीवनमा यस्ता कति कुराहरू हुन्छन् जुन कुराले चाहिँ हामीलाई इन्करेज गर्छ, विशेष आमाले भनेका कुराहरू र जीवन आफू स्ट्रगल गर्दा त्यो कुराहरू होइन। अहिले जीवनमा अघि बढ्दै जाँदा होइन, आफू हजुर आफ्नो लक्ष्यमा हुनुहुन्छ नि त, अहिले आमाले भन्नुभएका के कुराहरूले चाहिँ हजुरलाई इन्करेज गर्छ, पहिलाका के कुराहरू सम्झिनुहुन्छ अनि यही यस्तो हो भन्ने लाग्छ हजुरलाई?
उहाँहरू दुवैजना, मेरो बुवा आमा दुवैजना चाहिँ service holder, government service holder हो। अब मैले उहाँहरूलाई पनि अब सानोमा पनि कहिले बुवाको अफिस कहिले आमाको अफिस जाँदा ओर्दा त्यहाँ उहाँहरूको काम गराइहरू पनि देखाएको थिएँ। त्यो हिसाबले पब्लिक रिलेटेडै अफिस थियो उहाँहरूको पनि। अनि जहिले पनि राम्रो गर्नुपर्छ, राम्रो मान्छे बन्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने हिसाबको उहाँहरूको जुन थियो, त्यो बुवा पनि मेरो टोलमा पनि सामाजिक रूपमा पनि अभियन्ता एक किसिमले हुनुहुन्थ्यो, जागिरी भए पनि। त्यही कुराहरूले मलाई इन्करेज गरेर म पनि त्यही सेवाकै क्षेत्रमा लाग्छु भन्ने नै थियो। त्यही हिसाबले मैले पनि राजनीतिमा उहाँहरू सर्भिस होल्डर हुँदा हुँदै पनि उहाँहरूले नचाहँदा नचाहँदै पनि मेरो चाहिँ नि इच्छा चाहिँ राजनीतिमै लाग्ने भन्ने थियो। त्यही हिसाबले उहाँहरूकै त्यो then भन्नुपर्छ एक किसिमले, उहाँहरूले त्यसरी सिकाउनु भयो, सिकाइ उहाँहरूकै हो। त्यसमा मलाई चाहिँ नि अहिले यो ठाउँमा पुग्नलाई उहाँहरूको पनि त्यो किसिमको सिकाइले नै काम गरे हो भन्ने लाग्छ।
आमा, अनि छोरालाई के बनाउन चाहनुहुन्थ्यो हजुर? सानो आफ्नो छोरा सानो हुँदा बाबु यो बनिदियोस् होइन, यस्तो गरिदियोस्, के इच्छा थियो हजुरलाई?
अब हामीलाई त लोकसेवा जाँच दियोस्, ठुलो मान्छे होस्, ठुलो पदमा जाओस् होइन, त्यस्तो लाग्थ्यो नि। अब उसलाई चाहिँ राजनीतिपट्टि लागे, अब हाम्रो त्यो चाहिँ एउटा कुरा उसले मान्दैनन्। त्यति हो। पछि उसको साथीहरू बैङ्कमा भयो, विभिन्न क्षेत्रमा भयो होइन, सचिव भयो, के भयो, सिओ भयो भन्दाखेरि हेर तिमीले गरे भए यस्तो हुन्थ्यो नि त भन्ने जस्तो लाग्छ क्या अहिलेसम्म पनि। अब उसलाई आफ्नो इच्छा पूर्ण भएछ, हामीलाई चाहिँ त्यो दुःख अहिले पनि छ मलाई चाहिँ छ।
ए अहिले पनि छ आमा?
अब आज हो कि भोलि हो हुन्छ यो राजनीति भनेको कुरा होइन, केही थायी रूपको हुँदैन। हामी त्यत्रो बुवा पनि 30 वर्ष काम गरेर पेन्सन पकाएको, म पनि 30 वर्ष काम गरेर पेन्सन पकाएको मान्छे है। मान्छे चिन्न ओर्न त कति चिनिने, कति त्यस्तो जनसम्पर्क अफिसमा बसेपछि। अब अहिले उसको लागि भोट माग्न यसो आफ्नो मान्छेहरूलाई भन्यो भने ए तपाईँले नागर त बनाइदिए हामी दिइहाल्छौँ, त्यस्तो गरिदिए हामीलाई, तपाईँले यसो गरिदिए, तपाईँले उसो गरिदिए भन्छन्। अब त्यो आफूलाई थाहा हुँदैन कि गरेको कुरा बिर्सिसकेको हुन्छ होइन।
हो हो,
त्यो कति दिउँसभरिमा कति मान्छे आउँछन्, कति गरेर अब नानीले यहाँ कति होला त्यस्तो कुरा होइन, सम्झिन्छ र सम्झिँदैन नि, त्यस्तै होइन।
सम्झिँदैन। तर आफूले गरेका कुराहरू अगाडिको व्यक्तिले याद गरिराख्नु भएको हुन्छ, चाहे त्यो राम्रो होस् चाहे त्यो नराम्रो होस् है।
नहोस् त्यस्तो हुन्छ क्या,
सुरज सर, अब दुवै आमा बुवा जागिरे होइन, तर हजुर अलग्गै क्षेत्रमा हजुरको इन्ट्रेस्ट सानोदेखि नै भयो। कसैबाट इन्फ्लुएन्स हुनुभएको थियो? कसैलाई देखेर, दाई या गाउँघरका कुराहरू या कहीँ न कहीँबाट त इन्सपायर हुन्छ नि त मान्छे, त्यस्तो केही?
विशेष गरी म इन्सपायर भएको चाहिँ स्कुल पढ्दै हो। मैले क्लास 8-9 मा पढ्दाखेरि यो 42 सालको त्यो बेलामा एउटा सत्याग्रह भन्ने भएको थियो, व्यवस्था परिवर्तनको उसमा मेरो टिचरलाई स्कुलबाट मेरो टिचरलाई चाहिँ नि भ्यानमा लिएर गएको थियो। त्यो बेला म अनि मैले किन लग्यो स्कुलमा पढाउँदा पढाउँदा टिचरलाई किन लग्यो भन्दाखेरि यो आन्दोलन हो, यसरी यो पञ्चायत व्यवस्था विरुद्ध चाहिँ नि उहाँहरू लाग्नुभएको भएर उहाँलाई लग्यो भन्ने भयो। त्यसपछि वास्तवमा मलाई पनि अनि इन्करेज भयो। पछि उहाँ छुटेर आउनुभयो, उहाँसँग बसेँ, गफ गर्दाखेरि के भयो किन यस्तो भयो भन्दाखेरि हाम्रो उहाँहरूले चाहिँ नि यसरी पार्टीमा लाग्ने, यो पञ्चायती व्यवस्थाको विरुद्धमा चाहिँ नि हामी लाग्यौँ भने जनताले सुख पाउँछन् भन्ने किसिमको जुन उहाँले दिनुभयो, त्यो मेरो सानो दिमागमा त्यति बेला कलिलो दिमागमा त्यसैले हिट गर्यो। पछि म ठ्याक्कै एसएलसी सकेपछि फ्री टाइम थियो, फ्री टाइममा जनआन्दोलन सुरु भयो। बुवा आमा दुवैजना अफिस जाने, म फ्री घरमा।
नसक्दैन यसरी।
अनि त्यसपछि एसएलसी दिएर त्यो बिचको पिरियडमा अनि आन्दोलनमा पनि अब साथीभाइको ललही पनि भयो, त्यसरी लाग्यो। र पछि कृष्णप्रसाद भट्टराईको चुनावमा पनि त्यत्तिकै होमियो, अब कृष्णजीसँग बढी इन्सपायर भइयो कृष्णजी। अनि त्यसपछि अब गणेशमानजी बिपीहरूको त्यो किताबहरू पढ्ने थालियो, त्यसरी चाहिँ राजनीतिमा अगाडि बढियो।
अब राजनीतिमा
कृष्णप्रसादको चुनाव हार्यो भने त 2 दिनसम्म रोएर माथिबाट तल नआएर खाना खान नआउने त्यति चिन्ताले। अब त्यो सानो मान्छेलाई के चासो है भन्थ्यौँ कि हामी चाहिँ 45 सालमा हो के अरे होइन, 45
48 सालको कुरा
त्यस्तो भयो।
भनेपछि भविष्यमा हामी कहाँ जान्छौँ, कुन क्षेत्रमा जान्छौँ या हाम्रो इन्ट्रेस्ट विषय के हो, त्यो चाहिँ सानोबाट देखिँदो रहेछ कि। मैले यति इन्टरभ्यू गरेँ, प्राय सबैको स्टोरी सुन्दाखेरि चाहिँ त्यो कहीँ न कहीँ त्यो हुने बिरुवाको चिल्लो पात भने जस्तै या भविष्यमा यो क्षेत्र गइन्छ या यो करियर चुज हुन्छ भन्ने चाहिँ त्यो सानैबाटै हुँदो रहेछ। हजुर मान्नुहुन्छ यो कुरालाई?
होइन, म चाहिँ स्कुल पढ्दादेखि नै अलिकति एक्स्ट्रै थिएँ भनौँ न एक किसिमले। म चाहिँ नि यो स्कुलको हरेक एक्टिभिटीमा पनि म भाग लिन्थेँ, यो वाद विवाद प्रतियोगिताहरू, कविता यस्तोहरूमा पनि म हुन्थेँ। त्यसले गर्दा अलिक लिडर टाइपको म मोनिटर बन्न मन लाग्थ्यो। क्लासमा पनि म मोनिटरकै रूपमा थिएँ अनि अलिक एक्स्ट्रा हुन मन लाग्थ्यो। त्यो हिसाबले चाहिँ नि त्यसैले पछिसम्म पनि यो ड्राइभ गरे होला भन्ने लाग्छ अहिले सम्झिँदाखेरि।
हजुर। अब तर पनि अब राजनीति बाहेक पनि अरू केही कहीँ के अरू कुराहरूमा पनि हजुरको इन्ट्रेस्ट थियो, रुचि बाहेक है प्रोफेसनलीमा?
सुरुमा त म एसएलसी पछि चाहिँ म त इन्जिनियरिङ गर्ने भनेर अस्कलमा जोइन भएँ। अब तर राजनीतिले नै बढी मलाई चाहिँ ड्राइभ गरायो।
त्यो हिसाबले खासै त्यस्तो अरू विषयतिर लागेन। कहिलेकाहीँ बिचमा राजनीतिमा अलिकति केही फ्रस्ट्रेसनहरू आउँदाखेरि यता गए हुन्थ्यो कि, साथीभाइहरू ब्याङ्कर भए कोही कता गए त्यहाँ गए हुन्थ्यो कि भन्ने जस्तो लाग्थ्यो। तर त्यो सानो मात्रै हो, तर विशेष चाहिँ राजनीति हो, सबैलाई यो सबैलाई ड्राइभ गर्ने राजनीति हो भन्ने नै लाग्थ्यो, राजनीतिमै लाग्छु भन्ने नै थियो।
अब आफू टिनेज हुँदा या भनौँ आफू यङ अझै अगाडिको समयमा जाँदाखेरि स्ट्रगल फेजै भन्छु म त्यो समयलाई, त्यति बेला आमा बुवाको रियाक्सन चाहिँ के हुन्थ्यो? खासै उहाँहरू त खुसी त हुनुहुन्न थियो होइन?
उहाँहरूसँग उहाँहरूलाई छलेर गइन्थ्यो, उहाँलाई दुःखै दिया भनौँ न एक किसिमले चाहिँ नि। उहाँहरू अब निजामती सेवाबाट आउनुभएको, अब पेन्सन हुनुपर्छ लाइफ लङ, लास्टसम्म पनि मर्ने अघिल्लो दिनसम्म पनि पेन्सन पाइन्छ राज्यको, त्यसरी हुनुपर्छ, यो राजनीति भनेको क्षणिक हो भन्ने उहाँहरू भन्नुहुन्थ्यो। अब तर अब आफ्नो दिमाग एकतिर गइसकेको थियो, सोच एउटा थियो, त्यसमा चाहिँ अलिअलि कुरा मिल्दैन थियो।
अझ पनि आमालाई गुनासो छ भन्नुभयो होइन, यो गुनासो चाहिँ के भन्न चाहनुहुन्छ आज कार्यक्रम मार्फत?
होइन, अब त्यो उहाँहरूले हेर्दाखेरि अब यो मन्त्री पद भनेको क्षणिक हो, सांसद पद भनेको क्षणिक हो, अझ दुःख गर्नुपर्छ, उहाँहरूले पनि देख्नुभयो नि त अहिले।
अब त कम भयो।
र समाजले पनि सबै राजनीतिलाई हेर्ने दृष्टिकोण आजकल त्यति राम्रो छैन, त्यो हिसाबले गर्दाखेरि उहाँहरूले पनि त्यही सोचले चाहिँ कमसेकम यतातिर नलागेर बरु एउटा प्रोफेसनल अर्को कुनै सेक्टरमा भएको भए, अझ निजामतीमा गएको भए बरु सचिव स्तरमा बस्थ्यो होला, पुग्थ्यो होला पढाइको हिसाबले, अथवा ब्याङ्किङ सेक्टरमा गएको भए पनि एउटा सिइओ बन्थ्यो होला। अब अरू साथीहरू त्यस्ता छन्। यो राजनीतिमा कहिलेसम्म हुन्छ भन्ने किसिमबाट अलिकति डर होला सायद मलाई लाग्छ उहाँलाई, त्यो मनभित्र चाहिँ नि कता कता राजनीतिलाई अहिले समाजले हेरेको दृष्टिकोणले गर्दाखेरि चाहिँ यो पेसा नलागिदिए भए बरु अर्को ठाउँमा पो हुन्थ्यो कि, हामीले पनि गाली खानु पर्दैन थियो कि भन्ने पनि लाग्दो हो, सायद त्यसले काम गरे होला भन्ने लाग्छ मलाई।
तर आजबाट चाहिँ आमाको यो गुनासो चाहिँ I think मलाई लाग्छ अझ कम हुन्छ या हुँदैन, हुँदै हुँदैन भन्ने चाहना चाहिँ गुनासो चाहिँ नहोस् आमा। किन भन्दाखेरि आज सुरज सर र हजुरलाई धेरै हाम्रो सम्पूर्ण टेलिभिजन हेर्ने जनताले हेर्दै हुनुहुन्छ र धेरै अहिलेका युवाहरू पनि सुरज सरबाट इन्सपायर हुनुहुन्छ र हजुरको कुरा सुनेर हाँस्दै पनि हुनुहुन्छ र खुसी पनि हुनुहुन्छ र आमा बुवाको कुरा सुन्नु पनि पर्छ, तर नसुनेर आफ्नो इच्छा लाग्दा पनि ठाउँमा पुगिन्छ भन्ने एउटा इन्सपिरेसन चाहिँ हजुरहरू हुनुहुन्छ है आमा, होइन त?
हो नि,
सुरज सर आज त्यति बेला यो राजनीतिमा नलागेर यहाँ आज मन्त्री नहुनु भएको भए सायद आज हामीसँग हजुर र हजुरको हामीसँग भेट हुँदैन थियो कि है आमा?
त्यही त, खै हुन्थ्यो होला नि कुनै सूत्रबाट केहीबाट।
हुन्थ्यो होला अवश्य पनि। अनि आमा सानोमा कस्तो हुनुहुन्थ्यो सुरज सर?
यही हो, चन्मटे चरपटे नडराउने कोही हक्की थियो धेरै। हामीहरूसँग नि त्यति नचाहिने कुरा हामीले भन्यो भने ऊ डराउँदैन थियो कि। अनि कहिलेकाहीँ त मलाई नै पनि पिट्न आउँथ्यो। दाजु चाहिँ सोझो थियो, दाजु चाहिँ सोझो थियो, दाजु चाहिँ भन्थ्यो ए आमालाई पिट्यो पिट्यो भाइले, त्यस्तो भन्थ्यो क्या।
रिसा?
अब ऊ अहिलेसम्म सोझोको सोझै छ, ऊ अब यत्रो पाहाड नाघिसक्यो भनौँ न एक किसिमले होइन।
त्यही त,
अब हाम्रो लागि त पाहाडै नाघिसक्यो नि। अब यस्तो भयो भनौँ, सानैदेखि त्यस्तो थियो मान्छे चाहिँ नि हक्की के एकदम नडराउने कोहीसँग नि। अहिले पनि हामीलाई डर लाग्छ। अनि ऊ भन्छ त्यत्रो मसँग गार्ड छ, पुलिस छ, उता पिए छ, सल्लाहकार छ, 5जना हुन्छ उसको भने मसँग किन डराएको तपाईँ भन्छ है। म आफूलाई घर नआउन्जेल डर लाग्छ। त्यस्तो के आमाको मन भने त्यस्तो हुँदो रहेछ, पत्याउँदैन।
आमाको मन, आमाको मन।
अनि मलाई डर लाग्छ भन्यो भने पत्याउँदैन।
अहिले विशेष गरी अब हजुर व्यस्त हुनुहुन्छ, तर जति समय हजुरलाई परिवारसँग आमासँग समय मिल्छ नि, त्यो समय चाहिँ विशेष गरेर कसरी बितिराखेको छ
अनि गफ गर्छौँ। अब हामी चाहिँ नि एउटा पहिलादेखि नै एउटा जोइन्ट फ्यामिलीमै बस्यौँ, त्यो हिसाबले अब अहिले त झन् एक्लै हुनुहुन्छ।
घरमा आएपछि चाहिँ बेलुका दिनभरिको कुरा सबै मसँग सेयर गर्छन्,
अब मेरो एउटा छोरा त्यो पनि अहिले बाहिरै छ, अनि त्यसले गर्दाखेरि हामी चाहिँ नि कुराहरू गर्ने, एकदम बस्ने, कुराकानी गर्ने,
सबै सेयर गर्छन्। अब ठुलो कुरादेखि लिएर गृह
के भयो कसो भइरहेछ सबै कुराहरू मैले सेयर गर्छु। त्यसरी चाहिँ घरमा कुनै पनि कुरा नलुकाइकन।
भ्याए बेलुका नभ्याए भोलिपल्ट बिहान चिया खाने बेलामा बस्यो वरिपरि,
खाना खाने बेलामा अब त्यो टिभी हेर्दा हेर्दै भनौँ न यस्तै बेलामा कुराहरू हुन्छ।
यस्तो बेलामा सबै कुरा बताउँछन्, बताउनु चाहिँ नि। अनि अलिकति आफूलाई नै आनन्द लाग्छ। म नै अहिले राजनीति गर्ने जस्तो भइसक्यो कि उसले गर्दाखेरि।
है?
अनि चासो नि बढी लाग्छ। टिभी हेर्न मन लाग्यो भने टिभी खोलिहाल्नु, समाचारमा केही आइहाल्छ कि।
त्यही विषयवस्तु नै हेरौँ।
अब अहिले सामाजिक सञ्जालले पनि त्यो मान्छेहरूलाई त्यो बढी क्युरियस बनाएको छ नि त। अब उहाँहरूले हामीले गरेका कुराहरू फेरि फोटोमा आइहाल्छ, तुरुन्तै देखिन्छ, अनि यो देखियो, यो के हो, यो को हो भन्ने अब चासो हुन्छ। त्यसमा बताउँदा ओर्दा त्यसरी चाहिँ नि कमसेकम टाइम पनि पास हुन्छ र उहाँहरूलाई पनि खुसी, कमसेकम सबै कुरा भनिदिइरहेछ भन्ने किसिमबाट उहाँहरूलाई पनि एक किसिमले चाहिँ नि खुसी छ, त्यसले खुसी पनि दिएको छ उहाँहरूलाई पनि।
चिन्तामुक्त, चिन्तामुक्त। हजुर। अब अहिले त आमा एक्लै हुनुहुन्छ, अब बुवासँगै हुँदाको समयमा अब बुवा नभएपछि अवश्य पनि घरको गार्जेनै नभएपछि त घर त शून्य हुन्छ होइन?
कसरी सम्झिनुहुन्छ बुवालाई?
होइन, बुवालाई त एकदमै सम्झिन्छु। अब गाह्रो छ, बुवा भएको भए अझ राम्रो हुन्थ्यो, यो मेरो खुसी देखेर कति खुसी हुनुहुन्थ्यो होला भन्ने लाग्छ। एकदमै सम्झिन्छु बुवालाई।
बुवा भए त साह्रै मिल्ने क्या, छोरा बुवा चाहिँ यति नै मिल्ने। अनि त्यसले गर्दा बुवा अहिले आज मन्त्री छोरो हुँदाखेरि बुवाको भए हामीलाई नै मलाई नै त्यस्तो लाग्छ कि पहिला उहाँ हेटौँडा मन्त्री भयो भन्दा त म त रोएको, खुसी भनौँ कि दुःख भनौँ, बाउलाई सम्झेर आज बुवा भइदिए भए आज दिन कस्तो हुन्थ्यो होला है भन्ने आउने क्या, याद आउने। जहिले अहिले पनि दाजु चाहिँले के गर्छ, त्यो गोर्खापत्र ल्याइरहेको हुन्छ, त्यसमा फोटो छापेर आइरहेको हुन्छ, यसको फोटो छ भने ल आमा तपाईँको छोराको फोटो राख्न पछि काम लाग्छ हेर्नलाई भन्छ क्या, छुट्याएर राखिदिन्छ। एकतिर भाइको फोटो छ भने त्यो पत्रिकामा त्यस्तो गर्छ। अलिअलि बाउको गिँडो उसले पनि धानेको छ भाइ दाजुले पनि। अनि त्यस्तो बुवालाई त सम्झिने हुँदैन। आज कति खुसी हुनुहुन्थ्यो, कति खुसी हुनुहुन्थ्यो भन्ने छरछिमेकीले पनि भन्छ, इष्टमित्रले पनि भन्छ। त्यो चाहिँ नि आज बुवा हुनुभयो भए कति खुसी हुनुहुन्थ्यो छोरो यो ठाउँमा आउँदाखेरि भन्ने।
हुनुभएको भए होइन,
अब अहिले चाहिँ हाम्रो यो राजनीति नराम्रो, 2 महिना हुन्छ, 4 महिना हुन्छ होइन, 3 वर्ष त कमसेकम हुन्थ्यो नि पहिला त, अब 5 वर्ष हुन्थ्यो हजुर। अब त्यो छैन, ग्यारेन्टी छैन। त्यही पनि एकचोटिलाई त नाम भयो।
छोराछोरीको खुसीसँग आफू खुसी नहुने कुन परिवार होला र को बुवा आमा होला र। छोराछोरीलाई पनि त्यस्तै आफूले गरेको कुराहरूमा अझ बुवा भइदिएको भए, बुवा आमा मध्ये बुवा पनि भइदिएको भए, बुवाले पनि आफ्नो यो कुराहरू सेयर गर्न पाउनु भएको भए छोरोको चाहिँ नि यो खुसीसँग साट्नुहुन्थ्यो होला भन्ने लाग्छ। त्यसले गर्दा एकदमै मिस गर्छु हामी चाहिँ, म चाहिँ एकदमै मिस गर्छु बुवालाई।
अब बुवाको के कुरा विशेष सम्झिनुहुन्छ र बुवाको यो कुरालाई चाहिँ म लाइफ लङ म बाँचुन्जेल बुवाको यो फिलोसफीलाई या बुवाले भन्नुभएको यो कुरालाई म मनन गर्छु र यसैको साथ जस्तो दुःखमा पनि, जस्तो लो फेजमा पनि, ह्याप्पिनेसमा पनि यो कुराहरूलाई म अगाडि लान्छु भनेर
अनि मेरो बुवा चाहिँ नि, मेरो बुवा 3 वर्षको मलाई लाग्छ, 3 कि 4 वर्षको हुँदाखेरि उहाँको बुवा बित्नुभएको। उहाँ त्यो एकदमै दुःखका साथ हुर्किनु भयो। काठमाडौँमा पनि अब दुःख भन्ने मतलब खाना पुगेको मात्रै दुःख होइन, त्यो बाउ नभएको पीडा, एउटा गार्जियन नभएको पीडा, त्यो अनि आफै बिस्तारै एउटा आमा र छोरा मात्रै बसेर हुर्किनु भएको, त्यो कुराहरू सुनाइरहनु हुन्थ्यो। त्यसले पनि मनमा हामीलाई पनि काम गर्यो, त्यो कुराले पनि इन्करेज गर्छ। र विशेष गरी मेरो बुवा चाहिँ के छ भने त्यो अर्काको खाइहाल्नुपर्छ, छिटो कमाइहाल्नुपर्छ, धन जोडिहाल्नुपर्छ भन्ने मान्यता राख्नुहुन्न थियो। एउटा सिम्पल लिभिङ, हाई थिङ्किङ सोचको मान्छे हुनुहुन्थ्यो। त्यसले नै ड्राइभ गर्छ। त्यो नै हाम्रो लागि चाहिँ अहिले आजको दिनमा पनि मेरो लागि सबभन्दा ठुलो त्यो प्रेरणा नै त्यही छ कि कहिले पनि के भनेदेखि त्यो गलत काम नगर्नु, पैसाको लागि जहाँ तहीँ मरिहत्ते नगर्नु भन्ने किसिमको उहाँको जुन डेली जहिले दैनिक जस्तो हामी सानसानो हुँदादेखि नै भन्नुहुन्थ्यो, पैसा सबै कुरा होइन, राम्रो बन्नुपर्छ, समाजलाई एउटा केही किसिमको राम्रो सन्देश दिन सक्नुपर्छ भन्नुहुन्थ्यो। त्यसले नै अहिले पनि मलाई त्यो हिट गर्छ भनौँ न। त्यसैमा हिँडेको छु म अहिले, उहाँको त्यही जुन पच्चाप छ त्यसैलाई पछ्याएर हिँडेको छु।
कहिलेकाहीँ गुनासो लाग्छ भगवान्सँग होइन, भगवान्ले बुवालाई अलिक छिटो लानुभयो या मैले अहिले चाहेको कुरा म जुन पथमा थिएँ त्यसमा त बुवा पहिला खुसी हुनुहुन्न थियो, मैले दुःख पनि दिएको थिएँ, अहिले मैले ठाउँमा पुगेँ, यो हेरिदिन पाएको भए, यो देखाइदिन पाएको भए हुन्थ्यो बुवालाई भन्ने चाहिँ गुनासो त लाग्छ होला नि हजुरलाई भगवान्सँग?
होइन, अब त्यो त जन्मसँगै मृत्यु, अब त्यो सत्य हो। अब
बुवा त अब त त्यति नराम्रो मान्नुहुन्न थियो राजनीतिमा लागेको।
बुवालाई चाहिँ नि के छ भने अब एकचोटि जानै पर्थ्यो, तर अब हो लाग्छ अलिकति चाहिँ छिटो भयो कि अझ 4-5 वर्ष अरू बाँच्नु भए भए मेरो केही छोराको सुख देखेर जानुभएको थियो भने। तर यस्तै हो, यो त भइरहन्छ, यो अब लाइफ सर्कलमा यस्तो कुराहरू आइरहन्छ, अप्स एन्ड डाउन भन्छ। भएको भए खुसी हुन्थ्यो होला, अब नहुँदाखेरि मिस भएको छ, त्यही हो। त्यसलाई लिएर भगवान्सँग त्यसरी उ गर्नु, गुनासो गर्नुपर्ने कुरै जहाँ हुनुहुन्छ भगवान्सँगै बसेर हेरिरहनु भयो होला भन्ने लाग्छ मलाई।
उहाँको आशीर्वाद सधैँ नै हजुरसँग छ, हजुरको परिवारमा छ, यही नै शुभकामना। र आमासँग जीवन अहिले बितिरहेको छ, अगाडि बढिरहनु भएको छ होइन, आमाको लागि के गर्न अब चाहनुहुन्छ जीवनमा?
मैले खासै आमाको लागि त्यस्तो केही गर्नुपर्ने नै छैन। उहाँ आफै पनि के छ भने एउटा रिटायर मान्छे, आफ्नो पनि आफ्नै कमाइ छ उहाँको। हामीले फ्री छोडिदिएका छौँ एक किसिमले, केही पनि हामीले उहाँलाई गर्दैनौँ। उहाँलाई जे इच्छा छ, जे गर्न पनि इच्छा छ, जे खान इच्छा छ, जहाँ जान मन छ, इच्छा छ, हामीले फ्रीली छोडिदिएका छौँ। त्यस्तो खालि हाम्रो कारणबाट उहाँलाई दुःख नहोस्, उहाँको आँसु नबगोस् भन्ने मात्रै हो, त्यतिभन्दा बाहेक छैन अरू त्यस्तो।
आमा, अब छोराले के गरिदिए, आफ्नो छोराछोरीले के गरिदिए म अझै खुसी हुन्थेँ भन्ने लाग्छ?
केही छैन, अब राम्रै छ,
के इच्छा छ आमा?
केही छैन त्यस्तो। यत्तिकैमा अब नराम्रो नभइकन जान पाइयोस् होइन, त्यही हो, यिनीहरूको काखमा मर्न पाइयोस्, त्यति हो, केही छैन। अहिलेसम्म त्यति गुनासो छैन उनीहरूपट्टि। छोराछोरीले गरेनन्, यसो गरे हुन्छ नि कतिका मान्छे है, बुहारीकोले यस्तो गरी, छोराले यसो गर्यो, ऐसा अन्त मेरो त्यस्तो छैन, केही गुनासो छैन।
छैन, केही गुनासो छैन। अब आमाको जीवनको सङ्घर्ष पनि हजुरले देख्नुभयो, बुवाको जीवनको सङ्घर्ष पनि देख्नुभयो, आफ्नो जीवनमा पनि सङ्घर्ष धेरै गर्नुभयो। यी सबै देख्दै जाँदाखेरि चाहिँ जीवन चाहिँ के हो जस्तो लाग्छ?
जीवन एउटा सर्कल हो। अब यसमा मैले अघि नै भने अप्स एन्ड डाउन आउँछ। सबैले अहिले मैले भन्दा अझ धेरै दुःख गर्ने मान्छे पनि छन् यहीँ। तिनले एउटा चाहिँ नि म जहाँ पुगेको छु त्यो लेभलको एउटा सानोमा झिल्कोमा पनि पुग्न नसकेको अवस्था पनि छन् भने कोही हामीभन्दा कामै अझ कम मेहनत गरेर पनि मभन्दा माथि पुगेको पनि छ। समाज यस्तै हो, अब हुँदो रहेछ कसैलाई अब त्यो भगवान्लाई भन्ने, अब भगवान्ले कसरी दिन्छन् भन्ने कुरा हो। तर जे छु जहाँ छ त्यसैमा सन्तुष्टि लिन सक्नुपर्छ। अब भयो भन्दैमा एकदम मात्तिने र भएन भने आत्तिने अवस्थामा चाहिँ कोही पनि त्यसरी जानुहुन्न, त्यसले झन् अर्को विकराल अवस्था सिर्जना गर्छ भन्ने छ। भएको चिजलाई स्वीकार गरेर अझ मेहनतका साथ अगाडि बढ्नुपर्छ। आज भएन भने भोलि सायद भोलि हुन्छ कि भन्ने सोचले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। यस्तै हो जीवन। अब खुसी खुसी कटोस्, ठुलो रोग नलागोस् भन्ने नै सोच हो अहिले त सबभन्दा ठुलो कुरा। रोग ठुलो नलागोस्, आफूलाई मात्र होइन, आफ्नो परिवार, आफ्नो समाज, आफूले चिनेको मान्छे कसैलाई पनि त्यो किसिमको चाहिँ नि ठुलो समस्या नआओस् भन्ने मात्रै सोच हो। यसरी नै लिन्छु मैले चाहिँ।
आमाको जीवन भोगाई पनि देख्नुभयो होइन, बुवाको जीवन हजुर सानो हुँदा उहाँहरूले गर्नुभएको, उहाँहरूको भोगाई देख्दाखेरि चाहिँ कसरी लिनुहुन्छ त्यो कुरालाई? अहिले के कुरालाई विशेष सम्झिनुहुन्छ?
अनि उहाँहरूले त म सानो हुँदा उहाँहरूले धेरै दुःख गर्नुभयो। खेतीपाती पनि थियो, खेती गरिवरी त्यो घरमा खेती गरेर बिहानभरि गएर खेतमा काम गरेर आएर घरमा आएर फेरि खाना पकाएर फेरि हामीलाई तयार गरेर हामीलाई स्कुलको लागि रेडी गरेर आफू अफिस गएर फेरि बेलुका अफिसबाट फर्केर आएर पनि त्यही घर भान्सा यो सबै कुराहरू गरेर चाहिँ नि हामीलाई हुर्काउनु भएको छ। त्यो दुःख त्यो हेरेको छौँ, त्यो हेरिकन त आज अब धेरै सुख छ, उहाँहरूलाई पनि सुख छ। लाग्छ उहाँहरूको जति त हामीले अझ केही गरेकै छैनौँ जस्तो लाग्छ। उहाँले जति दुःख गर्नुभयो बुवा आमाहरूले, त्यसको त हामीले एउटा छेउ पनि दुःख गरेका छैनौँ। तर पनि त्यति त्योभन्दा बढ्ता दुःख गर्नेहरूले पनि आजको दिनमा पनि काठमाडौँसम्म नदेख्ने नेपालीहरू पनि छन्। त्यो हिसाबले उहाँहरू सुखी नै मान्नुपर्छ। तर अब यो एचिभमेन्ट पनि अहिलेसम्मको उहाँको एचिभमेन्ट हुन त मैले अहिलेसम्म केही सामान किनेर दिन सकेको छैन, आजसम्म दिएन छैन, हुन त त्यो पर्या पनि छैन उहाँलाई। तर पनि खुसी हुनुहुन्छ। अब 6-7 चोटि त अमेरिका घुमेर आइसक्नुभयो, अस्ति अस्ट्रेलिया हेर्नु भएको छ, खुसी नै हुनुहुन्छ। छोरी अब अमेरिका छन्, छोराछोरी सबै विदेशमा छन्, उहाँको छोरी अमेरिकै छ, नाति नातिना छन्। अब अहिले मोबाइल हात हातमा छ, जोडिनुहुन्छ क्यानाडासँग, अमेरिकासँग, अस्ट्रेलियासँग जोडिनु भएको छ। उहाँ पनि खुसी हुनुहुन्छ, हामी पनि उहाँहरू खुसी देखेर हामी पनि खुसी नै छौँ।
आमालाई आज कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ? हुन त हजुरहरूको सधैँ नै कुरा हुन्छ भेट भएको बेलामा, तर विशेष आज चाहिँ के भन्न चाहनुहुन्छ आमालाई?
होइन, यसै गरेर रमाएर बस्नुहोस्। अब अरू त के हुनु, आशीर्वाद सधैँ पाइयोस् भन्ने हो। अझ ठुलो रोग त छ अहिले पनि, अब सुगर प्रेसर सबै छ, तर योभन्दा ठुलो रोग नलागोस्, यसै गरेर लाइफ कटोस्, सधैँ उहाँको आशीर्वाद पाइयोस् भन्ने हो।
आमा के भन्न चाहनुहुन्छ आज छोरालाई?
ए के भन्नु अब, योभन्दा पनि माथि माथि जाऊ होइन, उन्नति गरेर अझ योभन्दा एक तह माथि गएर गएको हामीले हेर्न पाइयोस्, मर्ने बेला पनि शान्ति होस् होइन, त्यही भन्ने हो नि, आफूलाई शान्ति।
हजुर,
शान्ति त मान्छेले जे गरे नि हुँदैन होइन, अब त्योभन्दा माथि गए पनि फेरि अर्को तह जाऊ भन्ने हुन्छ नि। तैपनि हाम्रो आफ्नो लेभल अनुसार उसले उसको मिहिनेत अनुसार चाहिँ नि अब एक तह माथिसम्म जान सक्यो भने ठिकै हो, भाग्यमा रहेछ नै भन्नुपर्छ, सन्तोष, भगवान्लाई आशीर्वाद दिनुपर्छ होइन।
अवश्य पनि।
त्योभन्दा के गर्ने, हामी साधारण परिवारमा जन्मिएर होइन आज मन्त्री हुनु भने पनि ठुलै हो।
र हाम्रो पनि धेरै ठुलो आमा।
त्यही त, अब त्यो फोटो हेरिस्यो हजुरले, उहाँ त्यो हरेक जिल्लामा गएको जम्मै पुलिसहरूसँग त्यो पुलिसको भवन उद्घाटन गर्न जानुपर्छ उसले गएको, त्यो देख्दा त झन् हेर्दा हेर्दै हाँसो आउँछ, आज यस्तो भयो है मेरो छोरा भन्ने आउँछ के। त्यस्तो अरूले पनि भन्छन् ओहो आमा मन्त्रीको छोरा म, तर त्यस्तो त केही लाग्दैन मलाई आफूलाई होइन, भित्र आत्मामा त खुसी छ, त्यति मात्रै हो। उसलाई राम्रो होस् त्यति सन्तोष होइन।
एकदमै एकदमै एकदम शुभकामना छ र हजुरहरूको माया, यो बन्डिङ सधैँ यस्तै नै होस् र आमाको आशीर्वाद हजुरलाई र सम्पूर्ण टेलिभिजन हेरिरहनु भएको सबैलाई पाउनुहोस्, त्यही नै शुभकामना।
Thank you. हस्, thank you.
कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स, त्यस्तै powered by Goodwill Finance Limited वित्तीय संस्था, Gyan Chamal KL Dhukar group, sponsor by Manokamana cable car, Savitri Kanchenjunga Agarbatti, Arks food, fertility partner Pacific IVF centre, mobile partner Tecno mobile रहेको छ। दुर्गादेवी लामिछाने र सुरजचन्द्रको जीवन भोगाईदेखि अनेक आरोह अवरोहका कुराकानीपछि कार्यक्रममा अब पालो भएको छ गेमको। अब म केही प्रश्नहरू सोध्छु जुन प्रश्न चाहिँ अलिकति फास्ट हुन्छ। हजुरलाई आमाको बारेमा र आमालाई उहाँको बारेमा एकदम सिम्पल छ।
हस्,
सुरज सरको एसएलसी दिएको साल याद छ हजुरलाई? कुन सालमा
त्यो 45-46 सालमा जस्तो लाग्छ।
हो? मिल्यो?
हजुर,
ओके। सुरज सरको मनपर्ने रङ?
धेरै कालै लगाउँछ ऊ, विशेष गरी कालो र सेतो मात्रै हो,
मिल्यो?
म चाहिँ रातो मनपर्छ बढी।
ए हो, तर लगाउनु भएको देखेको।
त लगाउँदैन धेरै।
ओके। सुरज सरको मनपर्ने खानेकुरा
खानु त जे पनि विशेष गरी जे पनि मनपर्छ, त्यस्तो यो मन नपर्ने भन्ने छैन, जे पनि खानामा चाहिँ सन्तोष।
हजुरले पकाउनु भएको?
मैले पकाए, उसको बुढीले पकाए, जसले पकाओस्, त्योभन्दा बाहेक अरूले पकाए चाहिँ आ यस्तो भएछ उस्तो भएछ अलिअलि भन्छ, नत्र हामीलाई चाहिँ कहिले
त्यस्तो कम्प्लेन छैन। के विशेष मनपर्छ?
जे पकाएर देऊ उसलाई मिठै लाग्यो हुन्छ।
अनि के पर्टिकुलर भन्नु त्यही हो, अब आम नेपालीले मिठो मान्ने खाने भने मासु भात।
त्यही मनपर्छ।
हजुर
सुरज सरलाई घुम्न मन लाग्ने ठाउँ, यो ठाउँमा जान पाए हुन्थ्यो भनेर घरिघरि भनिरहनु भएको याद छ हजुरलाई?
त्यस्तो त छैन है, कहाँ छ
छ
त्यो साथीहरूले उचाल्यो भने कहिले रारा ताल जाने, कहिले कहाँ जाने, त्यस्तो अनकन्टार अनकन्टार भन्छन्। अनि म के कराउँछु, पर्दैन त्यस्तो ठाउँमा जान भनेर।
हजुर? हजुरलाई
म
हो, त्यही रातो ताल।
राधा नै हो। अनि सुरज सरको मिल्ने साथीको नाम?
मिल्ने त खास सबैसँग मिल्छ यो।
त्यो विशेष सानो बेलाको, कलेजको बेलाको, अहिले
अब के भन्ने होइन, कहाँ कहाँ गइसक्यो, कहाँ कहाँ बिर्सिसकेको सानो बेलाको त साथीहरू।
हजुरको बेस्ट फ्रेन्ड?
मेरो त्यस्तो बेस्ट फ्रेन्ड भन्ने छैन, अब राजनीतिमा लागेपछि सबै छ, एउटा पर्टिकुलर एउटा मान्छेलाई भन्यो भने फेरि अर्को मान्छे रिसाउने हुन्छ।
सानो बेलाको कोही आफ्नो स्कुल छँदा, कलेज छँदा?
सानोको त लगभग बिर्सी पनि सक्यो होला धेरै, अहिले चाहिँ नि साथी धेरै छ क्या, धेरै भएको भएर त्यो पर्टिकुलर एउटा मात्रै भन्ने छैन त्यस्तो।
छैन है। ल अब हजुरलाई सोधेँ है त, आमा र बुवाको विवाह भएको साल?
खोइ मलाई त कति साल हो, 12 साल हो कि ए 17 साल,
होइन, 17 साल
आमाको राशि?
त्यो पनि मलाई थाहा छैन।
हजुर आमा, हजुरको राशि?
वृश्चिक
कुम्भ राशि,
कुम्भ राशि।
एक कुम्भ
आमाको आमाको नाम? हजुरको हजुरआमाको नाम?
चेत कुमारी हो, खेत कुमारी, चेत कुमारी।
खेच कुमारी,
यो मिलाउनु भयो। आमालाई मनपर्ने खानेकुरा?
उहाँलाई त खाना त्यही दाल भात तरकारी नै हो उहाँको बेस्ट।
हो आमा, के मनपर्छ हजुरलाई?
त्यस्तै हो मलाई त।
दाल भात?
अब 20 वर्ष 25 वर्षको मासु खान्न, अब गुलियो खाने सुगर छ, 25 वर्ष भयो सुगर भएको।
खान पाउनु भएन, सादा दाल भात है। आमालाई मनपर्ने रङ?
रङ रातै हो आमाको।
पिङ्क कलर मलाई बढी।
मनपर्छ आमा? आज हजुर र मेरो चाहिँ रङ मिलेको छ है आमा।
हजुर,
आमालाई घुम्न मन लाग्ने ठाउँ?
आमालाई विशेष गरी सबै ठाउँ जानु मन लाग्छ, बढी घुम्न मन लाग्छ नि माइती नै होला जस्तो लाग्छ मलाई।
हो आमा?
अति माइती नजिकै 1 घन्टा ठाउँमा, त्यही त।
अहिले त झन् सहज छ, बाटो पनि छ है, सबै कुराको सहज।
हजुर, सबै छ, त्यही त। अलि बाहिर टाढा टाढा जाउँ भन्ने जस्तो लाग्छ, परिवारै सबैजना भएर होइन।
कहाँ घुम्न जान मन लागेको छ आमालाई?
अहिले पनि लुम्बिनीतिर जाउँ भनेर कराइरहेको छु। अब त्यो अस्ति उता त्यो के भन्छ नुहाउने ठाउँ त्यतातिर गएर आइयो। कुम्भ थिएन, कुम्भको मेला
कुम्भ पनि जानुभयो आमा?
होइन, यता चितवनको भन्नुभयो,
ए चितवन,
यहाँ लगिदेऊ भन्यो भने लगिदिन्छन्, अनि सजिलो छ त्यो चाहिँ।
देवघाट भन्नु,
देवघाट।
देवघाट पुर्याइदियो, अनि सजिलो भयो।
देवघाट। आमालाई सानोमा बोलाउने नाम?
त्यस्तो त थाहा छैन मलाई त।
एउटै नाम हो, कसैले दुर्गा हो मेरो नाम, सबै केही दोहोरो नाम छैन।
सानोमा त्यस्तो कुनै थिएन,
बुवाले पनि त्यही नाम बोलाउनुहुन्थ्यो, हामीले थाहा पाएको थियो।
बिहा गरेर आएपछि घरमा पनि त्यही नाम हो, अहिलेसम्म त्यही नाम, लेखापढीमा पनि त्यही नाम हो, केही छैन।
त्यही नै नाम हो।
आमाले मान्नुहुने भगवान
उहाँले चाहिँ अहिले साई बाबालाई अलि मान्नुहुन्छ, नत्र त शिव भगवान् मान्नुहुन्छ बढी। तर अहिले चाहिँ नि पछिल्लो अहिले 20 वर्ष जति भयो होला साई बाबाको चाहिँ एकदमै।
अब यो सर्भिस छोडेपछि एकतिर त अल्मलिनु पऱ्यो नि, बिजी हुनु पऱ्यो होइन, त्यही भएर अनिखेरि हप्तामा 2 दिन 3 दिन भजन हुन्छ, त्यतैतिर बढी लाग्यो।
लाग्नु भएको छ। ओके, ल एकदमै राम्रो, सबै मिलाउनु भयो। एउटा अगाडिको एउटा दुइटा छुट्यो, नत्र सबै मिल्यो। आमा, हजुरलाई हाम्रो तर्फबाट यो माया, यो सम्मान, सधैँ स्वस्थ रहनु, सधैँ खुसी रहनु आमा, एकदम शुभकामना।
हजुर हजुर, धन्यवाद धन्यवाद धन्यवाद। हजुर हजुर,
र हाम्रो कार्यक्रमको तर्फबाट हजुरलाई र हजुरको छोरालाई यो
ए आमा छोराको
Thank you.
Photo, हजुरहरू दुवैलाई आमाले चाहिँ।
ल
त्यही त
त्यसै गरेर मनकामना दर्शन प्रणालीको तर्फबाट यो मनकामना केबल कारको टिकट सर हजुरलाई पनि।
हस्, thank you.
त्यसै गरेर हाम्रो अर्को स्पोन्सर आर्क्स फुडको तर्फबाट हजुरलाई यो, यसमा खानेकुरा छ, बिस्किटहरू छ है आमा।
चानस बढ्यो ल, कति छ नि। हजुर हजुर हजुर,
सुरज सर हजुरलाई पनि।
हस्, thank you.
अब।
अब एउटा हामी फोटो लिन्छौँ। आजको यो रमाइलो मोमेन्टलाई हामी यसरी। आमा तिमी शब्द हौ, सन्तानको पहिलो उच्चारण। आमा तिमी गीत हौ, मनलाई उद्वेलित पारिदिने। आमा तिमी प्रकाश हौ, अँध्यारोमा दृश्य देखाउने। आमा तिमी धरती हौ, सृष्टि र सृजना गरिदिने। आमा संसारकै सबैभन्दा पवित्र, गहिरो र निस्वार्थ प्रेमको सङ्ग्रह हुन्, जो कहिले डग्दैन, मर्दैन। आमाको महिमा, भक्ति र स्तुति समेत आमाको सम्मानलाई अटल अविरल राख्ने अपेक्षासहित अर्को हप्ता अर्को जीवन लिएर आउने नै छौँ। यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Riddhi Siddhi Jewellers presents Aama Season 6. Title sponsor Shri Riddhi Siddhi Jewellers, Haru Sab Haru Manga Shri Riddhi Siddhi Jewellers सँग। Powered by Goodwill Finance Limited वित्तीय संस्था, financing for success since 1995। ज्ञान चामल, नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। KL Dugar Group. Sponsored by Manakamana Cable Car, नेपालको पहिलो केबल कार। सावित्री कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ। आर्क्स फुड, नेपालदेखि विश्वसम्म स्वस्थ खाना स्वस्थ जीवन। Fertility partner Pacific IVF Center, delivering good news. Mobile partner Tecno Mobile.